सबैजनालाई। आज चैत्र महिनाको 10 गते आइतबार। आज बजार 54.62 अङ्क अर्थात् 2.04% घटेर 2614.68 बिन्दुमा बन्द भएको छ। 6 अर्ब 32 करोड बराबरको कारोबार भएको देखिन्छ। 13वटा कम्पनीको मूल्य बढ्यो, 230वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज हुने कम्पनीहरू चाहिँ आज देखिँदैन, कुनै पनि छैनन्। र आजको टप गेनरहरू हेर्ने हो भने चाहिँ केबिएसएस 8.72% घटेको छ भने अन्य चाहिँ बिएचपिएल, एसजिएचसी, जिएमएलआई र युएमएचएल चाहिँ सामान्य प्रतिशतको बढाइ देखिन्छ। आजको टप लुजरहरू पनि हेरिहालौँ। एमएलबिबिएल आज 10% नेगेटिभ सर्किट लागेको छ। एसपिएचएल, युएलबिएसएल, युएसएचएसी, बिइडिसी, जिआरडिबिएल आज चाहिँ घट्ने कम्पनीहरूको सङ्ख्या चाहिँ बढी छ र घटाइमा पनि आज स्ट्रङ स्ट्रेन्थ सहितको घटाइ देखिन्छ। अनचेन्ज हुने कम्पनीहरू देखिँदैन। अनि आजको सब इन्डेक्सहरू हेर्ने हो भने चाहिँ आज सबै सब इन्डेक्सहरू रातो भएको छ अथवा घटेको छ र घटाइमा पनि आज स्ट्रङ स्ट्रेन्थ सहित घटेको छ। 2% भन्दा बढीले घट्ने सेक्टरहरू धेरै छन् आज। डेभलपमेन्ट ब्याङ्क, फाइनान्स, अनि गएर होटल, त्यसपछि हाइड्रो पावर, इन्भेस्टमेन्ट, अनि गएर माइक्रो फाइनान्स, त्यसपछि नन लाइफ अनि ट्रेडिङ इन्डेक्स चाहिँ आज 2% भन्दा बढीको घटाइ छ भने 1% भन्दा बढीले घट्नेमा अदर इन्डेक्स, त्यसपछि गएर म्यानुफ्याक्चरिङ अनि डेभलपमेन्ट ब्याङ्क, सरी ब्याङ्किङ सेक्टर मात्रै परेका छन् भने म्युचुअल फन्ड सामान्य प्रतिशतको घटाइ छ। तर सबै सेक्टरहरूमा आज चाहिँ प्यानिक सेलिङ छ भन्ने कुरा हामी यहाँबाट हेर्न सक्छौँ। चार्टमा हेर्ने हो भने पनि सुरुवातदेखि नै बजारमा घटाइ सुरु भएको अथवा घटेको, त्यसपछि चाहिँ बजारमा कुनै बेला पनि एउटा बाउन्स ब्याक हुन सकेन। यो सामान्य अङ्कको बाउन्स ब्याक थियो, त्यसपछि चाहिँ बजार लगातार रूपमा घटेर बन्द भएको छ। लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ आज प्यानिक नै थियो भन्ने कुरा चाहिँ हामी यहाँबाट अनुमान गर्न सक्छौँ। अब हामी आजको बजारलाई चार्टमा पनि हेरिहालौँ। आजको बजारलाई चार्टमा हेर्ने हो भने एउटा बियरिस माराबुजु टाइपको क्यान्डल बनेको छ। यस्तो ठुलो क्यान्डल सहित बजारमा चाहिँ गिरावट आएको छ। यस्तो बियरिस माराबुजु क्यान्डल बन्दै गर्दा भोल्युम बढेको छ। लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ सेलिङतिर नै ज्यादा छ अथवा स्टप लसतिरै ज्यादा छ भन्ने कुरा देखिन्छ। हिजो सपोर्टको नियरमा थियो, यहीँबाट बजार फर्किन सक्ने सम्भावना थियो। 2660 65को लेभल एउटा सपोर्ट थियो भने आज चाहिँ त्यो सपोर्टलाई समेत ब्रेकडाउन दिएर तल निकै प्यानिकवाला क्यान्डल बनेको छ। 2640मा एउटा सपोर्ट थियो जुन बुलिङ्गर ब्यान्डको लोवर ब्यान्ड थियो, त्यो एरियाबाट पनि बजार फर्किन सक्छ भन्ने अलिकति मनस्थिति थियो अथवा हामीले त्यो सोचेका थियौँ भने त्यो अनुरूप बजार हुन सकेन। बजारले चाहिँ आज अब प्यानिक नै गिरावट दिएको छ अथवा प्यानिक नै सेलिङ भएको छ। अब यस्तो प्यानिक सेलिङ हुँदै गर्दा भोल्युम बढ्नु भनेको बजारको लागि चाहिँ पोजिटिभ सेन्टिमेन्ट होइन, यो चाहिँ नेगेटिभ सेन्टिमेन्ट हो। अब चाहिँ बजारको सिनारियो अलिकति तलै जान सक्ने, भोलिको दिनमा पनि बजार घट्न सक्ने सम्भावना देखियो। इन्डिकेटर वाइज हेर्ने हो भने पनि अब एमएसिडीले आज त झन् हिस्टोग्राम झन् लामो बनाएको छ, एकदमै स्ट्रङ तरिकाले नै बजार घटेको छ भन्ने देखिन्छ। आरएसआई हेरे पनि अब 30को लेभलमा अब यो ओभरसोल्ड जोनतिर ठाडो रूपमा झरिरहेको छ, नेगेटिभ सिग्नल नै देखिन्छ। एडीबाट पनि नेगेटिभ छ र मनी फ्लो इन्डेक्सबाट पनि नेगेटिभ नै छ। बजार चाहिँ अझै पनि केही समय अथवा केही अङ्कको गिरावट हुन सक्ने सम्भावना चाहिँ बजारमा अनुमान गर्न सकिन्छ। अब हामी चाहिँ यसैलाई सर्ट टाइम फ्रेममा, 1 our time फ्रेममा पनि सरर हेरिहालौँ। 1 our time फ्रेममा हेर्दाखेरि आजका चारवटै क्यान्डल चाहिँ यस्तो बियरिस क्यान्डल बनेका छन् कि बियरिस माराबुजु क्यान्डल बनेर बजार बन्द भएको छ, भोल्युम सहितको गिरावट आएको छ। अब चाहिँ सर्ट टाइम फ्रेममा इन्डिकेटर वाइज हेर्दाखेरि पनि खासै सिग्नल पोजिटिभ देखिएको छैन, सबै सिग्नलहरू नेगेटिभ नै देखिएको छ। अब यसको नजिकको सपोर्ट देखिन्छ 2600मा, 2599। यो चाहिँ सर्ट टाइम फ्रेममा हेर्दाखेरि अब बजार यो एरियाबाट फर्किन सक्ने सम्भावना पनि अब हेरौँ, अब सम्भावनै त विचार गर्ने हो होइन, हामीले अनुमान गर्ने नै हो। त्यसले गर्दाखेरि अब यो 2600 नियर सपोर्ट छ, यसबाट बजार फर्कियो भने अब हेरौँ त्योबाट केही पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ देखियो। होइन भने चाहिँ बजारले फेरि अब 2580, त्यसपछि गएर 2545, योभन्दा अगाडिको जुन वृद्धिको तल्लो बिन्दु थियो त्यही बिन्दुसम्म बजार नपुग्ला भन्न सकिन्न। अब हामी फेरि डेली टाइम फ्रेममै हेरौँ। डेली टाइम फ्रेममा हेर्ने हो भने पनि अलिकति अब नजिकको सपोर्ट देखिन्छ 2599, त्यसपछि गएर बजारको सपोर्ट छ 2599 भनेको झन्डै 2600को लेभल। त्यसपछिको अर्को सपोर्ट छ 2580, लगभग 70-80को एरिया, यो एरिया, यो बेलाको लो बिन्दु। त्यसपछि गएर बजार चाहिँ अब जहाँबाट यसरी घट्दै जाँदाखेरि बजार सपोर्ट लिएर अथवा यहीँबाट बढ्न सुरु गरेको थियो 2545, यी बिन्दु चाहिँ हाम्रो लागि चाहिँ अब सपोर्टको एरिया छ। तर बजारको सेन्टिमेन्ट चाहिँ धेरै नै नेगेटिभ भएको छ। अहिले चाहिँ राजनीतिक जुन माहौल छ, आन्दोलनको कुराहरू छ, अब राजावादीहरूको अथवा गणतन्त्रवादीहरूको आन्दोलन, यी सबै कुराहरूले गर्दा बजारमा अलिकति प्यानिकनेस बढाएको हो कि जस्तो चाहिँ अनुमान गर्न सकिन्छ। होइन भने चाहिँ अब अन्य कुराहरू बजारमा खासै देखिँदैन, किनभने अब गभर्नर नदोहोरिने कुराहरू पनि आइसकेको छ, अब नयाँ गभर्नर आउने कुराहरू छ। अब यी कुराहरूले पनि बजारमा पोजिटिभ भाइब्स ल्याउन सकेन भनिसकेपछि बजारले चाहिँ अलिकति नेगेटिभ नै सेन्टिमेन्ट देखाइरहेको छ। यो बेला चाहिँ लगानीकर्ताहरू के छ भन्दाखेरि अब अहिले सर्ट टर्म ट्रेडरहरूकै कारणले बजार घटेको पनि हुनसक्छ जस्तो चाहिँ लाग्छ है मलाई। सर्ट टर्म ट्रेडरहरू अब अलिकति एग्रेसिभली इन्ट्री गर्दाखेरि पनि एग्रेसिभली नै इन्ट्री गर्ने र सेल गर्दा अलिकति बजार घट्यो भने पनि एग्रेसिभली नै सेल गर्ने अवस्था चाहिँ बजारमा चलिरहेको छ, यो ट्रेन्ड चलिरहेको छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति सर्ट टर्म ट्रेडरहरू स्टप लस गरिहाल्ने अवस्थामा हुने भएकोले पनि बजारमा अलिकति सेलिङ आएको हुनसक्छ। र अर्को कुरा चाहिँ अब ब्रोकरको उधारो कारोबार सेटल गर्नुपर्ने भावनाले अब ब्रोकरले पनि एक दिन दुई दिन अथवा दुई चार दिन एक हप्ता 10 दिन पो अब वेट गर्छन् त, त्योभन्दा पछि त अब ब्रोकरले पनि वेट गर्न सक्ने अवस्था हुँदैन। त्यसैले गर्दा अब ब्रोकरको सेटलमेन्टदेखि लिएर हरेक कुराहरू छन्, त्यो कारणले पनि बजारमा अलिकति प्यानिकनेस बढेको हो कि जस्तो चाहिँ देखिन्छ। र अर्को कुरा के थियो भन्दाखेरि एउटा मनोवैज्ञानिक सपोर्टको बिन्दु थियो यो 2660-65को लेभल, जुन हिजोसम्म चाहिँ क्यान्डलहरू पनि सानो सानो बन्दै अलिकति कम भोल्युमसहित थोरै अङ्कको गिरावट थियो बजारमा भने आज चाहिँ अलिकति प्यानिकनेस बढ्यो र बजारमा जब 2660लाई ब्रेकडाउन दियो त्यसपछि चाहिँ बजारमा प्यानिक सेलिङ सुरु भयो। जहाँसम्म लाग्छ मलाई त्यो मनोवैज्ञानिक बिन्दु कुरेर वेट गरेर बसिरहेका थिए लगानीकर्ताले भने त्यो एरियामा पनि बजार टिक्न सकेन। त्यसले गर्दाखेरि बजारमा फेरि ठुलो मात्रामा ठुलो भोल्युममा चाहिँ सेलिङ आएको होला, हुनसक्छ जस्तो चाहिँ मैले अनुमान गरेको छु। बजारको सेन्टिमेन्ट चाहिँ अब पोजिटिभ हुँदै गयो भने भोल्युम पनि बढ्दै जान्छ, लगानीकर्ताहरू पनि पोजिटिभ हुँदै जान्छन्। जब बजार नेगेटिभ हुँदै जान्छ त्यसपछि लगानीकर्ता पनि नेगेटिभ नै हुने भावनाले बजारमा चाहिँ घट्दाखेरि पनि अब अलिकति प्यानिक सेलिङ चाहिँ बढिरहेको छ र आजको घटाइ चाहिँ यही हो जस्तो लाग्छ। भोल्युमसहित बजार घटेको छ, अलिकति बजारको भाइब्स अथवा सेन्टिमेन्ट चाहिँ नेगेटिभ नै देखिएको छ यति बेला र बजारले अझै पनि करेक्सन सकिएको जस्तो चाहिँ देखिँदैन। बजारमा अझै पनि भोलि पर्सिको दिनमा पनि बजारमा करेक्सन चल्न सक्ने अथवा करेक्सन नै आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। यसैलाई हामी बुलिङ्गर ब्यान्डबाट हेर्ने हो भने कस्तो देखिन्छ हेरिहालौँ। बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ यसमा बुलिङ्गर ब्यान्डबाट हेर्दा यसको लोवर ब्यान्ड थियो, अब लगभग 2640को एरियामा थियो त्यो बेला चाहिँ हिजोको दिनसम्म चाहिँ। तर आज चाहिँ अब यो क्यान्डलले यसलाई धकेलेर तलतिरै ल्याएको छ। अब यसको बुलिङ्गर ब्यान्डको लोवर ब्यान्ड देखिन्छ 2619मा देखिएको छ र यो 2619लाई पनि यसले ब्रेकडाउन दिएर आज तलै आएको छ। यो चाहिँ अब यो बिचमा रोकिने जस्तो सम्भावना चाहिँ देखिएको छैन। क्यान्डल चाहिँ अलिकति अब यो बुलिङ्गर ब्यान्डबाट पनि तलतिरै आइरहेको अवस्था देखिन्छ र फिबोनाचीबाट हेर्ने हो भने पनि एकचोटि फिबोनाचीलाई पनि निहालौँ। यसको 0.618 जुन गोल्डन रेसियो थियो त्यो रेसियोलाई त यसले ब्रेकडाउन दिइसकेको थियो। 78%को जुन रेसियो छ त्यसलाई चाहिँ यसले आजको दिनमा के गर्यो त्यो अवस्था पनि हेरौँ हामी। जहाँबाट बजार बढ्न सुरु गरेको थियो यो एरिया जुन 2545को लेभल छ, यहाँबाट यो लोबाट चाहिँ अहिलेको हाई बिन्दु जुन छ यो 2930को एरिया, यो एरियासम्म चाहिँ फिबोनाची लगाएर हेर्दाखेरि यसले चाहिँ यो 78%को जुन रेसियो छ यो रेसियोलाई पनि सपोर्ट बनाउन सकेन। आज चाहिँ योभन्दा पनि तलैतिर आइरहेको अवस्था देखिन्छ। अब चाहिँ यसले यो फिबोनाचीले पनि अहिले यति बेला काम गरेको अवस्था देखिँदैन। जब बजारमा चाहिँ एउटा नेगेटिभ सेन्टिमेन्ट हाबी हुन्छ त्यो बेला चाहिँ कुनै पनि इन्डिकेटरहरूले काम गर्ने अवस्था देखिँदैन, रहँदैन। त्यो कारणले गर्दा बजारमा लगानीकर्ताको सेन्टिमेन्ट नै प्रमुख कारण हो बजार बढ्ने वा घट्ने जस्तो लाग्छ है मलाई चाहिँ। र अलिकति देशको अवस्था, राजनीतिक माहौल र अब अहिले गभर्नरदेखि लिएर यी चिजहरू परिवर्तन हुने कुराहरू, यी कुराहरूले चाहिँ बजारमा धेरै नै असर गरिरहेको छ अहिले चाहिँ। त्यो कारणले गर्दा पनि यी कुनै पनि इन्डिकेटरहरूले अहिले यति बेला काम गरिरहेको अवस्था देखिँदैन। अब चाहिँ बजार यो फिबोनाचीको जुन हामीले लो बिन्दुबाट लगाइरहेको थियौँ यो इन्डिकेटर, अब यसकै जुन लो बिन्दु जहाँबाट बढाएको थियो त्यो बिन्दुको अब सपोर्ट देखिएको छ। त्योभन्दा माथिपट्टि फर्किन सक्ने सम्भावना पनि देखिन्छ। यो बेलामा चाहिँ यहाँनिर लो बनाएको बिन्दु थियो जुन 2580को एरिया, यो एरियाबाट पनि बजार फर्किन सक्ने सम्भावना देखिन्छ। अलिकति तल यो 2570 यो बिन्दु यहाँ तल अथवा यो लो यो जुन कुनै एरियाबाट पनि फर्किन सक्ने सम्भावना त रहन्छ। होइन भने चाहिँ बजार फेरि 2545 सम्मको बिन्दुमा अब आउन सक्ने सम्भावना पनि रहन्छ। अब बजारको सेन्टिमेन्ट केही पोजिटिभ न्युज नआएसम्म चाहिँ बजारले अपट्रेन्ड लिन सक्ने सम्भावना चाहिँ अलिकति न्यून नै देखियो। कुनै पनि इन्डिकेटरबाट यहाँनिर चाहिँ बजारको पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छैन। मैले अस्तिको भिडियोमा चाहिँ अलिकति कुराहरू राखेको थिएँ। जब बजारले चाहिँ यो 2660-65को लेभललाई ब्रेकडाउन दिन्छ त्यसपछि चाहिँ बजारमा फेरि अलिकति ठुलो करेक्सन आउन सक्ने सम्भावना रहन्छ, जहाँनिर अब अलिकति प्यानिक लगानीकर्ताले चाहिँ यहाँनिर रिस्क म्यानेजमेन्ट गर्दा पनि हुन्छ भन्ने कुरा मैले हिजो नै अस्तिको भिडियोमा भनेको थिएँ। जुन बेला चाहिँ बजार अलिकति माथि थियो यो बेला लगभग 2700 अनि यो क्यान्डलतिर अथवा यहाँनिर चाहिँ मैले भनेको थिएँ। तर आज चाहिँ त्यसै गरी बजार चाहिँ ठुलो क्यान्डल बनाएर एउटा प्यानिक तरिकाले भोल्युम सहितको गिरावट आएको छ। अब चाहिँ हामीले अब यो आजको अङ्क अथवा भोलिको गिरावटमा अब चाहिँ फेरि अब रिस्क म्यानेजमेन्ट गर्नको लागि चाहिँ अलिकति अब सोच्ने हो भने चाहिँ धेरै घटिसक्यो। अब त बजारले केही न केही बाउन्स ब्याक त लिनुपर्ने हुन्छ। अब यहाँबाट यदि अब यो सपोर्ट जुन छ 2600 र 2580 यिनी बिन्दुबाट बजार केही फर्कियो भने फेरि अब चाहिँ यसरी बजार घटेपछि अब यसको रेजिस्टेन्सको लेभल नजिकै देखिन्छ। फेरि अब यो 2660 अथवा यिनी एरियातिरै रेजिस्टेन्सको लेभल हुन्छन्, जुन पहिलाको बेलामा चाहिँ यहाँनिर ब्रेकआउट दिन नसकेर यो दुई तिनचोटि ठोकिएको एरिया थियो। अब फेरि त्यही एरिया स्ट्रङ रेजिस्टेन्स हुन्छ। अब बजारमा चाहिँ रेजिस्टेन्सको लेभलहरू तल तल झर्दै गइरहेका छन्। त्यसले गर्दाखेरि अब हामी केही समय अब फेरि आजको पनि घटाएपछि हामी भोलि रिस्क म्यानेजमेन्ट गर्नुभन्दा अब एक दुई दिन वेट गरेर त्यसपछि चाहिँ एउटा बाउन्स ब्याक वेट गर्दा ठिक होला जस्तो चाहिँ मलाई लागेको छ। इन्ट्रीको लागि चाहिँ हामीले अहिले प्लान बनाउँदैनौँ। बजारको एउटा कन्फर्मेसन नभइकन चाहिँ हामी इन्ट्रीको लागि चाहिँ सोचेका छैनौँ अथवा अहिले चाहिँ वेट एन्ड सीको अवस्थामा बस्दाखेरि राम्रो होला जस्तो चाहिँ लाग्छ। इन्ट्रीको लागि कम्तीमा पनि हामीले चाहिँ अब हेर्दाखेरि कि EMA 5 डेजलाई हामीले चाहिँ लिन सकिन्छ, यसलाई ब्रेकआउट दिएपछि पनि गर्न सकिन्छ। होइन भने कमसेकम MACDमा अलिकति यो हिस्टोग्राम चाहिँ छोटो हुँदै जानु पर्यो, मधुरो हुँदै जानु पर्यो र बजारको सेन्टिमेन्ट अलिकति पोजिटिभ भयो भने मात्रै हामीले चाहिँ केही इन्ट्रीको लागि स्टक वाइज हेरेर विचार गर्न सक्छौँ। होइन भने चाहिँ अहिले लङ टर्म सर्ट टर्म दुवै टाइम फ्रेमको लागि इन्ट्री गर्नको लागि चाहिँ वेट एन्ड सीको अवस्थामा बस्दा ठिक होला जस्तो चाहिँ लागेको छ। रिस्क म्यानेजमेन्ट गर्नको लागि हामीले 2660 65को एरियालाई हामी हेर्न सक्थ्यौँ। अब आज धेरै घटिसक्यो, अब यो एरियासम्म होल्ड गरेका छौँ भने अलिकति 2580 2600को एरियासम्म चाहिँ हामी हेर्न सक्छौँ अथवा वेट गर्न सक्छौँ। अब चाहिँ मैले हजुरहरूको कमेन्टलाई लिने प्रयास गर्छु। हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टलाई मैले चाहिँ यहाँनिर समावेश गर्न चाहेँ। कुमार सरले सोध्दै हुनुहुन्छ LEC 219को WCC चाहिँ के गर्दा होला भन्नुभएको छ। LEC हेरौँ। LECलाई हेर्दाखेरि चाहिँ अब आज त सेन्टिमेन्ट हेर्ने हो भने सबैको यस्तै छ है। अब यो आजको माहौल हेरेर त बजारमा होल्ड गर्ने अवस्था त देखिएको छैन अथवा के गरौँ के नगरौँ केही पनि डिसिजन लिन सक्ने अवस्था चाहिँ देखिएको छैन। लगानीकर्ता धेरै प्यानिक छन्। अब यहाँनिर हिजोसम्म चाहिँ अलिकति साइडवेज करेक्सन पछि साइडवेज खेलिरहेको थियो। अब बजारले बिस्तारै अपट्रेन्ड लिन्छ कि भन्ने अनुमान चाहिँ गर्न सकिन्थ्यो, तर आजको दिनमा यस्तो क्यान्डल बन्यो कि अब यो त bearish marubozu candle, bearish engulfing candle बनेको छ, तर सपोर्टको नजिकै छ। अब के सोध्नु भएको छ अरे, म फेरि 219को WCC छ भन्नुभएको छ। 219को WCC छ भने अब जस धेरै अङ्कको अझै पनि अरूमा जस्तो फल त देखिएको छैन।
अलिकति समय अब वेट गर्नु, 200 अब नजिकै सपोर्टको नजिकै छ, अब 195 धेरै तल आयो भने यो एरियासम्म आउन सक्छ। अब यति बेलासम्म होल्ड गर्नुभयो भने अब चाहिँ होल्ड नै गर्नु। यसको लागि चाहिँ अब एउटा बाउन्स ब्याक चाहिँ बजारले दिनुपर्ने हो, त्यो बाउन्स ब्याकसम्म वेट गरेर अलिकति आफ्नो स्टकहरूमा सावा आउँछ या थोरै पनि केही प्रफिट हुन्छ भने त्यो बेला चाहिँ अलिकति स्टकहरूबाट निस्किँदा राम्रै होला जस्तो लाग्छ मलाई। अहिले यो घटिरहेको बेलामा बेच्नुभन्दा पनि 195सम्म चाहिँ वेट गर्नु, यो एरियामा जुन कुनै ठाउँबाट पनि बाउन्स ब्याक दियो भने बाउन्स ब्याकपछि चाहिँ तपाईँ एक्जिट हुन सक्नुहुन्छ। म्याम तपाईँले ट्रेडिङ ग्रुप बनाउनु भएको छैन छ भने खबर दिनु भन्नुभएको छ मनोज सरले। मैले त्यस्तो मेरो पेड ग्रुप चाहिँ छैन, अब यतिकै मसँग इन्डिभिजुअल सल्लाह लिनुहुन्छ भने सल्लाहको लागि चाहिँ मसँग एउटा ग्रुप चाहिँ छ, अब म तपाईँलाई एड गर्ने प्रयास गर्छु है त। राजेन्द्र सरले डेली उपस्थितिको अपेक्षामा भन्नुभएको छ, धन्यवाद। हजुरहरूले मलाई यति धेरै माया गर्नुहुन्छ, त्यही कारणले नै मलाई भिडियो बनाउने उत्साह बढ्छ भनौँ अथवा जाँगर चल्छ। धन्यवाद हजुरलाई धेरै नै। रामकृष्ण सरले एसपिसी 625को बाई छ, टार्गेट कति हो भन्नुभएको छ। एसपिसी हेरौँ, एसपिसीको अब सपोर्ट नियरमै छ। आजको क्यान्डल त सबैमा यस्तै छ, bearish marubozu candle, bearish engulfing candle सबै बनेको छ। आजको घटाइलाई चाहिँ अब यो अनपेक्षित भनौँ अथवा अपेक्षा गरे अनुसार चाहिँ भएको छैन। आज चाहिँ यो अपेक्षा थिएन लगानीकर्ताको, आज चाहिँ ठुलो प्यानिक सेलिङ आएको छ। त्यसले गर्दाखेरि अब भोलि पर्सि अब 2-4 दिनभित्रै चाहिँ बजारले एउटा बाउन्स ब्याक लिन सक्छ। सपोर्ट नजिकमै आएको छ, 512मा सपोर्ट छ, यो एरियातिर वाच गर्नु। होइन भने अब अलिकति तल आयो भने यो 480तिर आयो भने चाहिँ अब बिस्तारै बजारमा पनि पोजिटिभ सेन्टिमेन्ट होला। त्यसपछि चाहिँ एउटा बाउन्स ब्याकपछि बिक्री गर्दा राम्रै होला जस्तो लाग्छ मलाई। एसपिसी लो क्याप मध्येको चाहिँ हो, 50 लाख पब्लिक सेयरको हिस्सा छ। यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 4को नेटवर्थ 110को देखिन्छ। फन्डामेन्टली पनि ठिकै छ। अब यो मूल्यमा चाहिँ आएर बेच्नुभन्दा अब अलिकति केही समय चाहिँ वेट गर्नु, 2-3 दिनको समय वेट गरेर त्यसपछि चाहिँ एउटा बाउन्स ब्याकपछि मात्रै एक्जिट हुँदा राम्रो होला। अहिले चाहिँ वेट गर्नुभयो हुन्छ है। सिएलआई आरएफएल बाई गर्दा हुन्छ भन्नुभएको छ। तपाईँको यो स्टकहरूको चाहिँ मैले एनालाइसिस हिजोको भिडियोमा गरिसकेको छु, हिजोको भिडियोलाई एकचोटि हेर्नु होला। यसको बाई पोइन्ट सहित मैले भनेको छु। तर अहिले चाहिँ यति बेला कुनै पनि स्टकमा इन्ट्री गर्नको लागि चाहिँ बाई सिग्नल आएको छैन, अहिले वेट गर्दा नै राम्रो हुन्छ है त। एसएमबी सेल टार्गेट भन्नुभएको छ, एसएमबी हेरौँ। एसएमबी त अब अहिले घटिरहेको छ। अब यसको सिनारी अब अहिले त सपोर्टको नजिकमै छ। अब यत्रो घटिसकेपछि बिक्री गर्नुभन्दा पनि अब अहिले यति बेला अब होल्डमै बस्दा राम्रो होला। यसमा पनि अब धेरै कि त अकुमुलेसन भएको छ, बिस्तारै अलिअलि सप्लाई आए पनि यो सबै डिस्ट्रिब्युसन भएको चाहिँ छैन। अझ एउटा मुभ यसमा पनि आउन सक्छ। लो क्यापको स्टक हो, फन्डामेन्टली पनि स्ट्रङ छ। हुन त मर्जमा जाने सम्भावना पनि हुन्छ। अहिले लो क्यापको स्टकहरू मर्जमा गइरहेका छन्, त्यो अवस्था पनि नआउला भन्नु त सकिँदैन। यसलाई चाहिँ अलिकति केयरफुल नै हुनुपर्ने चाहिँ देखिन्छ। तर सपोर्टको नजिकमा छ। अहिले सेल गर्नको लागि जुनसुकै स्टक पनि अलिकति अब एउटा बाउन्स ब्याक वेट गर्दा राम्रै होला जस्तो चाहिँ लाग्छ है बजारमा। किन भन्दा सधैँ करेक्सन मात्रै हुँदैन कि बजारले अब अर्को हाई बनाउन नसके पनि यसले चाहिँ एउटा लोवर हाई भए पनि बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब अलिकति बाउन्स ब्याक त हुनसक्छ। अब अहिले यो मूल्यमा बेच्नुभन्दा केही न केही मूल्य त बढ्न सक्छ नि त। त्यो कारणले गर्दा अब यत्रो समय वेट गरिसकेपछि एउटा बाउन्स ब्याक वेट गर्दा राम्रै होला। सपोर्टको नियरमा आएको छ, अलिकति समय वेट गर्नुभयो हुन्छ है त बिक्रीको लागि। अब मलाई लाग्छ 3000को नजिकतिर पुग्न सक्छ है। लगभग 2800 अनि 3000 सर्ट टर्ममा चाहिँ यो बाउन्स ब्याक हुँदाखेरि 2800सम्म चाहिँ पुग्न सक्छ, त्यो बेला हेर्नु होला। विष्णु सरले भन्नुहोस्, 7-8 दिन अगाडि सबै बेची अब कहिले र कुन स्टक बाई गर्ने भन्नुभएको छ। अब चाहिँ राम्रो गर्नुभयो हजुरले चाहिँ। अब किन्नको लागि चाहिँ केही समय वेट गर्नु है। बजारमा एउटा कन्फर्मेसन केही न केही इन्डिकेटरमा कन्फर्मेसन अथवा अलिकति सेन्टिमेन्ट पोजिटिभ हुन आवश्यक छ। त्यसले गर्दाखेरि हामी अहिले वेट एन्ड सीको अवस्थामा छौँ। इन्डिकेटरमा अलिकति केही कन्फर्मेसन आयो भने चाहिँ हामी यहीँबाट भिडियो मार्फत नै हजुरहरूलाई जानकारी गराउनेछौँ है त। डोल्टी बाई पोइन्ट भन्नुभएको छ प्रशान्त सरले। डोल्टी हेरौँ। डोल्टी पनि सपोर्टकै नजिकमा छ। यो 695 यसको चाहिँ सपोर्टबाट अब अलिकति आज चाहिँ रेड क्यान्डल त बनेको छ, अलिकति इन्ट्रीको लागि चाहिँ हतार नगर्नु भयो हुन्छ है। यो 660तिर फेरि एकचोटि अब आउन सक्छ। भोलिको सेन्टिमेन्ट हेर्नु, अलिकति आज पनि अब एभरेज भोल्युमसहित सेलिङ प्रेसर आएको छ। लो क्याप त हो यसको, 10,73,000 पब्लिक सेयरको हिस्सा छ। अनि गएर सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार हेर्ने हो भने इपिएस माइनसमा अथवा 0.10 को देखिन्छ, नेटवर्थ 63। अब फन्डामेन्टली खासै स्ट्रङ देखिँदैन। अब यो स्टकमा एन्ट्री गर्नुभन्दा पनि अब यो बाहेक अन्य स्टकहरू अलिकति फन्डामेन्टल स्ट्रङ स्टकहरूतिर लाग्दा पनि हुन्छ। होइन भने चाहिँ अब यसमै रिस्क लिन्छु भन्नुहुन्छ भने यो दुईवटा क्यान्डल मात्रै कन्फर्मेसन भएन, आज चाहिँ अलिकति करेक्सन पनि आएको छ। 660को एरियातिर वेट गर्नु होला है त बाइकको लागि। पूर्ण सरले भिडियो एमकेजेसी डब्लुएससिसी 591 को छ, फुल एनालाइसिस म्याम भन्नुभएको छ। एमकेजेसीको पनि सिनारियो चाहिँ नेगेटिभ नै देखिएको छ है। यति बेला करेक्सन नै आइरहेको छ। आज भोल्युमसहित एउटा नेगेटिभ क्यान्डल बनेको छ, सपोर्टभन्दा माथि ठ्याक्कै सपोर्टमै क्लोजिङ दिएको छ यति बेला चाहिँ, तर सिनारियो यसको चाहिँ नेगेटिभ देखिन्छ है। अहिले चाहिँ वेट एन्ड सीको अवस्थामा देखिन्छ। हजुरले कतिमा बाई गरेको भन्नुभयो? 591। यति बेला छ यसको मूल्य 529। सबै स्टकमा यस्तै छ है। अब अहिले यति बेला चाहिँ अब यो अलिकति तल, अब सपोर्टको लेभल अलि तलै छ यसको चाहिँ, लगभग 498 500 को एरियामा छ। अब 529सम्म वेट गरिहाल्नु भयो। अब यसलाई पनि बिक्रीको लागि चाहिँ एउटा बाउन्स ब्याक वेट गर्नु होला। लो क्याप मध्येको हो, 37,63,000 पब्लिक सेयरको हिस्सा छ, प्रमोटर अनलक भइसकेको छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 13 को देखिन्छ, नेटवर्थ 107 को छ, पी रेसियो 38, पिबी 4 को छ, रिटर्न अन इक्विटी छ 12 को, रिटर्न अन एसेट छ 20 को, ग्रोथ रेट प्लसमा छ। यसले आर्थिक वर्ष 79-80मा बोनस दियो, त्यसपछि दिएको छैन। फन्डामेन्टली अब स्ट्रङ नै छ, एउटा मुभ यसमा पनि आउन सक्छ, तर अहिले यति बेला चाहिँ अझै करेक्सनकै सिनारियो देखिएको छ। अब बिक्री गर्नको लागि अलिकति माथि नै यसले बाउन्स ब्याक यहाँनिर दिँदाखेरि 565तिरको एरियामा रेजिस्टेन्स थियो, यो एरियातिर बिक्री गर्नुपर्ने। अब हजुरले यो एरियामा बिक्री गर्न सक्नु भएन। अब 529मा आइसकेको छ। अब यसलाई चाहिँ लगभग 500सम्म वेट गर्नु, त्यसपछि चाहिँ एउटा बाउन्स ब्याक हुनसक्छ र निस्किहाल्नुभयो भने पनि बाउन्स ब्याकमा निस्किँदा राम्रो होला। होइन भने चाहिँ मिड टर्ममा यो चाहिँ अब फन्डामेन्टली स्ट्रङ स्टक छ, अलिकति मूल्य बढ्न सक्छ, मिड टर्मसम्म राख्नुभयो भने हुन्छ है यसलाई चाहिँ। मोहित सरले साइन र तमोरको बारेमा भनिदिनु न भन्नुभएको छ। यो पनि मैले हिजोको भिडियोमा तपाईँको एनालाइसिस गरेँ जस्तो लागिरहेको छ है। अब साइन र कुन भन्नुभएको छ, तमोर, साइनको हेरौँ। सिनारियो चाहिँ सबैको यस्तै छ है। अहिले साइनको पनि यति बेला अब आज सपोर्ट ब्रेकडाउन दिएर तलतिर आइरहेको छ। अब यसलाई पनि 400, 396, 395, 400 सपोर्टको लेभल छ। अब यो एरियातिर आयो भने अब बिस्तारै बजारले पनि 2-4 दिनमा केही बाउन्स ब्याक ल्याला। अब इन्ट्रीको लागि हो भने यो एरियातिर हेर्न सक्नुहुन्छ, लगभग 400 भन्दा बिलो रहेर। अब अहिले यति बेला चाहिँ सिनारियो यसको पनि नेगेटिभ नै देखिएको छ है। तमोर भन्नुभएको छ, तमोर हिजो अस्तिको भिडियोमा पनि छ। अब यो स्टकहरूको एनालाइसिस त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। मैले यहाँ सर्टकटमा हेरेँ। यसको पनि आज बियरिस माराबुजो क्यान्डल बनेको छ। सेन्टिमेन्ट यसको पनि नेगेटिभ छ। यसको लगभग 480सम्म आउन सक्ने सम्भावना देखियो। यो एरियातिर वेट गर्दा राम्रो होला है त। एससिडिबिएल र नाडेप कस्तो छ भन्नुभएको छ। एससिडिबिएल हेरौँ। एससिडिबिएलले पनि अब सपोर्ट ब्रेकडाउन दिएको छ आज चाहिँ है। यसको पनि सिनारियो चाहिँ अलिकति नेगेटिभ चाहिँ देखियो, अझै तल आउन सक्ने सम्भावना देखियो, लगभग 380। अब यसको सपोर्टको लेभल छ, यो त माइनर सपोर्ट भयो, यसलाई भोलिको दिनमा ब्रेकडाउन नै दिन सक्ने सम्भावना चाहिँ देखिन्छ। इन्डिकेटर वाइज पनि यति बेला नेगेटिभ सिग्नल नै छ। 380तिरको एरिया यसको चाहिँ सपोर्टको एरिया छ, यहाँनिर वाच गर्दै गर्नुहोला। होइन भने चाहिँ लगभग 370देखि 80को एरिया चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। यो चाहिँ 1 करोड 68 लाख पब्लिक सेयरको हिस्सा छ। अनि गएर सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 11 को छ, नेटवर्थ 150, एनपिएल 4.99 भनेको झन्डै 5 को देखिन्छ। फन्डामेन्टल्ली ठिकै छ, राम्रै छ, सस्तो मूल्यमा पनि छ, अथवा अब यो कम मूल्य सस्तै भन्नुपर्छ। लगभग 370देखि 80 को एरिया चाहिँ बाइङ पोइन्ट हुनसक्छ। यो एरियातिर इन्ट्री गर्ने हो भने चाहिँ यो एरियातिर हेर्न सक्नुहुन्छ। लगभग 450 यसको चाहिँ रेजिस्टेन्सको लेभल छ। त्योभन्दा पनि तलैबाट बजारको सेन्टिमेन्ट कस्तो हुन्छ त्यो हेरेर हामीले चाहिँ टार्गेट सेट गर्नुपर्ने हुन्छ है त। नाडेप भन्नुभएको छ। नाडेप ठिकै छ जस्तो लाग्छ है मलाई चाहिँ। अब इन्ट्रीको लागि यसको भन्दा सिनारियो नेगेटिभ नै भयो, तर यो पनि लो क्याप मध्येको स्टक चाहिँ हो। 14,57,000 पब्लिक सेयरको हिस्सा छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 6को छ। अहिले डिपिएस त माइनसमै देखिएको रहेछ। नेटवर्थ 147, एनपिएल अलिकति हाई छ यसको 8को देखिन्छ। पी रेसियो 124। फन्डामेन्टल्ली त्यति धेरै स्ट्रङ पनि होइन, तर अब अलिकति इपिएस प्लसमा छ। बिस्तारै अर्को क्वार्टरको रिपोर्टहरू चाहिँ राम्रो भएर आउन सक्ने सम्भावना पनि छ। सेन्टिमेन्ट चाहिँ यसको अहिले नेगेटिभ नै छ। इन्ट्रीको लागि अलिकति तलतिर 800 नजिकतिर वेट गर्नुभयो भने चाहिँ लो क्यापको सस्तो मूल्यमा अब यसमा पनि अलिकति माइक्रो फाइनेन्समा मुभ आयो भने राम्रो मुभ आउन सक्छ। 914 यसको पहिलो रेजिस्टेन्स, त्यसपछि 970 1000सम्मको यसको चाहिँ टार्गेट राख्न सकिन्छ मिडटर्मसम्म। यसलाई चाहिँ इन्ट्रीको लागि अलिकति 800को नजिकतिर वेट गर्दा राम्रै होला। लो क्यापको हो, फन्डामेन्टल्ली मिडियम खालको स्टक चाहिँ हो, मुभ आउन सक्ने सम्भावना चाहिँ यसमा पनि छ, तर इन्ट्रीको लागि चाहिँ अलिकति तल वेट गर्नु होला है त। केशव सरले आइएलआई भन्नुभएको छ, आइएलआई हेरौँ। आइएलआईको पनि सेन्टिमेन्ट नेगेटिभ नै छ। आज सपोर्टको नजिकमा छ, यो 460मै सपोर्टमा छ यति बेला चाहिँ। अब भोलिको सिनारियो हेरेर यसलाई चाहिँ विचार गर्न सक्नुहुन्छ। अब भोलि यही एरियाबाट फर्किन सक्ने सिनारियो देखियो भने चाहिँ अब हामी बिस्तारै इन्ट्री गर्न पनि सक्छौँ, होइन भने चाहिँ अब 450 440 अब अलिकति तलतिर कहाँसम्म झर्छ त्यो एरिया त अब हामीले वेट गर्नु नै पर्ने हुन्छ। लगभग त्यही नै हो, 450 440 55। अब यो सपोर्टका लेभलहरू त नजिकै छन्, यो एरियामा टिक्न सक्यो भने सक्यो, होइन भने चाहिँ 430तिरको एरिया वेट गर्दा राम्रै होला है त। एमडिबी र इडिबिएल बाई रेन्ज भन्नुभएको छ। अब एमडिबी र इडिबिएल, एमडिबीको बाई रेन्ज 600को नजिक जस्तो देखिन्छ है। अहिले 615 सपोर्टको नियरमा छ। अब अलिकति तल सेन्टिमेन्ट, बजारको सेन्टिमेन्ट नै नेगेटिभ छ। अब स्टकहरूको पनि अब सेन्टिमेन्ट नेगेटिभ नै छ। 600को नजिकतिर हेर्नु होला एमडिबीलाई चाहिँ। अनि अर्को कुन भन्नुभयो, इडिबिएल, एमडिबी र इडिबिएल भन्नुभएको छ। इडिबिएल हेरौँ। इडिबिएल यसको पनि सपोर्टको नजिकै छ, तर अब यो पनि अब यो एरियामा टिक्छ वा टिक्दैन। बियरिस इन्गल्फिङ क्यान्डल नै बनेको छ आज, अलिकति तलतिर आउने सम्भावना चाहिँ देखिन्छ। लगभग 580तिरको एरिया सपोर्टको एरिया छ। अब होइन भने चाहिँ लगभग 600 नियरमा नै यसलाई पनि हेर्नु होला। दुवै स्टक 600 नियर चाहिँ वेट गर्दा राम्रो होला है त। एसटिसीको भनिदिनु न म्याम भन्नुभएको छ विकल्प सरले। अब एसटिसी अलिकति महँगो स्टक चाहिँ हो सर। अब धेरै यो साना लगानीकर्ताहरू चाहिँ अब यसमा इन्ट्री गरेको खासै देखिँदैन। अब फन्डामेन्टली स्ट्रङ स्टक हो यो चाहिँ। अब 524को नेटवर्क छ, अनि गएर इपिएस 22को देखिन्छ, अनि गएर यसको 3 करोड 21 लाख पब्लिक सेयरको हिस्सा हो होइन। फन्डामेन्टली स्ट्रङ छ, तर हाई क्याप स्टक हो, माथिल्लो मूल्यमा छ अथवा महँगो मूल्यमा छ। साना लगानीकर्ताले चाहिँ अब यसमा इन्ट्री गर्नलाई चाहिँ अलिकति महँगै देखिन्छ। अहिले सेन्टिमेन्ट चाहिँ नेगेटिभ नै छ। अब यो सपोर्टको नियरमा छ, अब यसलाई पनि होल्ड गर्नु बाहेक अब अरू उपाय चाहिँ छैन। इन्ट्रीको लागि चाहिँ अहिले हतार नगर्नु होला है त। एमएचएल कुन ब्रोकरले होल्ड र सोल्ड छ म्याम भन्नुभएको छ असिम सरले। एमएचएल हेरौँ, एमएचएलको तपाईँले ब्रोकर होल्डिङ खोज्नुभयो भनेपछि यहाँबाट जान्छु ल। एमएचएलको ब्रोकर होल्डिङ भन्नुभएको छ, अब यहाँबाट हेरिहाल्छु ल म। एमएचएल यसको चाहिँ पछिल्लो 1 मन्थको हेरौँ है त डाटा। यसरी हेऱ्यो भने ठिकै होला, किनभने बिचमा त्यति धेरै कारोबार भएको छैन, त्यसले गर्दा 1 मन्थको डाटा हेऱ्यो भने 42को देखिन्छ, अनि 57 50 65 36, तर धेरै क्वान्टिटीमा छैन, जम्मा 6000 4000 3000 2000 देखिन्छ भने सेल गर्नेमा छ 32 40 33 66 53, यिनीहरूको पनि 5000 4000 अनि गएर 4000। यो होल्डिङ र सेलिङको अवस्था भने उस्तै उस्तै देखिएको छ। 817मा यसले एभरेज प्राइस चाहिँ 798 758, लगभग 750 भन्दा माथिको रेटमा चाहिँ यसको ब्रोकर होल्डिङ देखिन्छ। विकली चार्टमा हेर्ने हो भने चाहिँ 42कै छ तर 2000 किता देखिन्छ भने यता 53ले 3000 किता। अब यसको सेन्टिमेन्ट चाहिँ अलिकति साइडवेज देखियो है। खासमा चाहिँ होल्डिङ पनि खासै ठुलो क्वान्टिटीमा छैन र सेलिङ पनि क्वान्टिटी खासै ठुलो देखिँदैन, लगभग बराबरको अवस्था देखिएको छ। अहिले यति बेला चाहिँ यसको बजार मूल्य छ 706 रुपियाँ। अब करेक्सन राम्रै आइरहेको छ। यसको चाहिँ अब अलिकति सेन्टिमेन्ट चाहिँ नेगेटिभ नै छ है, अझै तल आउने सम्भावना चाहिँ देखिन्छ। 675 यसको चाहिँ सपोर्टको लेभल देखिन्छ। 675, 660, 675सम्म आउन सक्ने सम्भावना देखियो। इन्ट्रीको लागि चाहिँ वेट गर्नु। अब छ भने चाहिँ यो होल्ड गर्नु बाहेक अरू त के नै विकल्प छ र। कि चाहिँ हिजो अस्तिको दुई दिन जुन ग्रिन क्यान्डल बनेको थियो यो एरियामा एक्जिट गर्न सकेको भए अलिकति त थोरै प्रफिट हुन्थ्यो अथवा लस कभर हुन्थ्यो। अब यति बेला त हिजो आज ठुलो अङ्कको गिरावट छ। अब चाहिँ एउटा बाउन्स ब्याक वेट गर्दा ठिकै होला यसमा पनि। तर यसको चाहिँ प्रमोटर अनलक हुने डेट नजिकै रहेछ है, 2025 8/2 छ। यसको चाहिँ एडीमा हेऱ्यो भने के देखिन्छ, यस्तो तरिकाले डिस्ट्रिब्युसनै देखिएको छ नि त यसमा चाहिँ। अब सेन्टिमेन्ट चाहिँ थोरै नेगेटिभ नै देखिएको छ, तर मनी फ्लो एकदम लो लेभलमा आइपुगेको छ, 3मा पुगेर अलिकति तेर्सो परेको छ। एउटा बाउन्स ब्याक चाहिँ दिन सक्छ यसले, वेट गर्नु। एउटा बाउन्स ब्याक पछि चाहिँ बिस्तारै अब एक्जिट हुँदा पनि राम्रै होला है त। प्रवेश सरले चाहिँ मिस नमस्कार, यो सानीमा जिआइसीले कति पर्सेन्ट राइट सेयर दिन लागेको हो र 25% हो कि 17%? न्युजमा त 17-1 के भनिरहेछ, जानकारी पाउनु मिस भन्नुभएको छ। यसको चाहिँ 10:2.5को रेसियोमा आउँदैछ है। तपाईँसँग 10 किता छ भने तपाईँले चाहिँ 2.5 किता भर्न पाउनुहुन्छ भन्ने कुरा हो होइन। यो चाहिँ 10:2.5को रेसियोमा चाहिँ आउनेवाला छ है त। यो चाहिँ मैले 7बाट त्यो वेबसाइटबाट हेरेको थिएँ, त्यहाँबाट मैले लिएको हो। 10:2.5को रेसियोमा आउनेवाला छ। गुड एनालाइसिस भन्नुभएको छ। एसपिडिएल युएनएचपिएलको बाई जोन भनिदिनु न म्याम भन्नुभएको छ। एसपिडिएल हेरौँ, एसपिडिएलको बाई जोन 300 नजिकतिर हेर्नु होला है त। अब 300देखि 310को एरियामा अब कस्तो रियाक्सन गर्छ यसले चाहिँ त्यो एरिया त्यो सेन्टिमेन्ट हेरेर बल्ल इन्ट्री गर्नु होला। मनी फ्लो यसमा पनि लगभग 14को लेभलमा आइसकेको छ। एडीमा त डिस्ट्रिब्युसनै देखिएको छ। अब बिस्तारै एउटा पोजिटिभ सेन्टिमेन्ट होला। लिनको लागि चाहिँ 300 नियर वेट गर्नु होला एसपिडिएल। अनि गएर युएनएचपिएल भन्नुभएको छ, युएनएचपिएल हेरौँ है त। युएनएचपिएललाई त अलिकति तलै देखिन्छ यसको सपोर्टको लेभल त। अब यसको पनि 300तिर एउटा सपोर्टको लेभल छ, यहाँनिर हेर्न सक्नुहुन्छ एउटा चाहिँ है। किनभने यो एरियाबाट जुन साइडवेज पछि यसरी बढेको क्यान्डलको लो बिन्दु यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। यदि 300मा पनि अडिने सम्भावना देखिएन भने चाहिँ 280 अनि गएर 260को एरिया चाहिँ यसलाई हेर्न सकिन्छ। पहिला 300को एरिया वाच गर्नु, त्यसपछि 280तिरबाट बजार फर्किन सक्छ अथवा यसको माहौल पोजिटिभ हुन सक्छ। बाई जोन चाहिँ यतातिर हेर्न सक्नुहुन्छ है त। यसको अब इन्डिकेटरमा पनि नेगेटिभ नै छ। यो पनि लो क्याप मध्येको हो, 75 लाख पब्लिक सेयरको हिस्सा छ। अनि गएर सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस +5को छ, नेटवर्थ 100को देखिन्छ। फन्डामेन्टली ठिकै छ, सस्तो मूल्यमा छ, अलिकति लो क्याप मध्येको पनि हो। यसमा एउटा मुभ आएर करेक्सन आएको हो, पछि पनि फेरि मुभ आउन सक्छ। लिने एरिया भनेको लगभग 300 अनि 280को एरियातिर वेट गर्दा राम्रो होला। हवस् त, अब आज सामान्य बजारको समरी प्लस हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टलाई चाहिँ मैले आज समावेश गर्ने प्रयास गरेँ। यो भिडियो हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप अध्ययन गरेर मात्र किनबेच गर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।